सबैजनालाई नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो अर्को भिडियोमा। यो वित्तीय साक्षरता अभियानलाई धेरैजना सामु पुर्याउने एउटा चाहिँ सङ्कल्प भनौँ। आज मैले एउटा कम्प्यारिजनको रिक्वेस्टको आधारमा चाहिँ कम्प्यारिजन लिएर आएको छु, तर आज अलिक फरक तरिकाले। मलाई धेरैले तपाईँले यो कम्प्यारिजन गर्दाखेरि चाहिँ कहाँबाट के के डेटाहरू ल्याउनुहुन्छ, किन यसरी गर्नुभयो, यही गर्नुपर्छ भने कसरी जान्नुभयो, त्यस्तो त्यस्तो कुराहरू सोध्नुहुन्छ। त्यसले गर्दा आज म अलिकति मेरो प्रोसेस पनि देखाउँछु। त्यसले गर्दा भिडियो थोरै लामो पनि हुनसक्छ, तर सकेसम्म म छोट्याउने प्रयास गर्छु है त। क्लियर कन्टेन्टमा जानुभन्दा पहिले डिस्क्लेमर, यो भिडियो चाहिँ रेफरेन्स वा एजुकेसनल पर्पोजको लागि मात्रै तयार गरिएको हो। यही भिडियोका आधारमा चाहिँ सेयर खरिद बिक्री नगर्नुहोला, किनभने सेयर बजार अति नै जोखिमको क्षेत्र हो। अब त्यसो भन्दै गर्दा अब ब्याकग्राउन्डमा जाउँ। यहाँ के कुरा डिस्कसन भयो आज केही लगानीकर्ता अथवा ट्रेडरहरूको छलफलमा भने, धेरैजसो सेक्टरहरू बढेर पनि घट्ने क्रममा गए, तर अलिकति नबढेको सुस्ताई जस्तो रहेको सेक्टर कुन होलान्, त्यो सेक्टरको पनि राम्रो कम्पनी छानेर अब हामीले अझै सायद अर्को हप्तातिर अझै अलिकति प्राइस घट्ला, कम्पनी चाहिँ छानेर राख्ने अनि प्राइसलाई वाच गर्दै घटेका बेला किन्यो भने चाहिँ हामीले राम्रो नाफा कमाउन सक्छौँ। अब हाम्रो आशा नै के हो भने साउन भदौमा सेयर बजार मजाले बढ्छ भन्ने आशा हो। त्यसको लागि प्रिपेरेसन गरेर त अहिले सस्ता राम्रा स्टक हेऱ्यो भने पो त्यतिखेर नाफा आउँछ त भन्ने कुरा निक्ल्यो। अनि त्यसको आधारमा चाहिँ मैले एक दुईवटा सेक्टरहरू तपाईँकै अगाडि मैले छाने पनि, मतलब छान्नलाई एक्सर्साइज गरेँ पनि तपाईँकै अगाडि म देखाएर कसरी मैले यिनीहरू छाने भन्ने कुरा चाहिँ म अहिले देखाउँदैछु। जस्तो धेरै अब चर्चामा रहेको सेक्टर हाइड्रो पावर हो। अब हाइड्रो पावर तपाईँहरूले हेर्नुभयो भने म यो हाइड्रो पावरको चार्टमा छु। यो यहाँ हेर्नु भने ल यो अझै अग्लै भनौँ न अलि माथि पुगेकै चाहिँ यहीँको हाई हेरौँ। यसलाई हेर्नु हो भने हाइड्रो पावर कस्तो छ भने यहाँबाट यत्रो बढेर गएर झन्डै हाई छुन लागेर अब फर्किने हो कि जस्तो लेभलमा देखियो। त्यसले गर्दाखेरि यसलाई चाहिँ बढेको सेगमेन्ट, अलरेडी बढेको सेगमेन्टमा काउन्ट गर्नु पर्यो। होटल एन्ड टुरिज्मको पनि यहाँ चाहिँ रेसिस्टेन्स छ। यहाँको रेसिस्टेन्सलाई त भेटेर अलिकति फर्केर तल आएको अवस्था छ, भनेपछि यहाँदेखि यत्रो बढेर यो गइसक्यो, यहाँ नजिकै पुगिसकेको अवस्था छ। अब हामीले हाइड्रो र होटल एन्ड टुरिज्म हेऱ्यौँ, त्यसमा हाम्रो खासै इन्ट्रेस्ट देखिएन, किनभने पहिल्यै बढिसकेको भन्ने हामीले त्यसलाई करार भनौँ न त्यो कुरा चाहिँ लगभग कन्फर्म गऱ्यौँ। अब हामी त्यसो भए लाइफमा जाउँ। लाइफमा मैले के गर्छु भने यहाँ म थोरै लाइन तान्छु बनेको रेसिस्टेन्स। अब यो अर्को रेसिस्टेन्स पनि बनेको छ यहाँ बन्न चाहिँ होइन। अथवा म यस्तोमा चाहिँ के गर्छु भने विक मात्रै भएकोले गर्दाखेरि पछि मान्छेहरूले मार्केटमा चाहिँ ट्रेड अथवा बाई गर्ने बेलामा चाहिँ यस्तो कुरा पनि हेर्छन्, यो विकलाई इग्नोर गरेर यहाँ फर्काएर ल्याएको पनि हुनसक्छ क्या, सप्लाई ल्याएर। त्यही भएर अहिले हामी यसलाई रेसिस्टेन्स मानौँ, अर्को नजिकको रेसिस्टेन्स चाहिँ यसलाई नै मानौँ, किनभने तपाईँले हेर्नु भने यहाँ चाहिँ 1 2 3 पल्ट चाहिँ त्यहाँ रेसिस्टेन्स मानेर फर्केको छ। र यतापट्टि हामीले हेऱ्यौँ भने अब यसलाई पनि हामीले चाहिँ भन्न सक्छौँ सपोर्ट होइन। र अर्को सपोर्ट चाहिँ यहाँ अब जस्तो यहाँ हेर्नु भने यसलाई चाहिँ अहिले मानौँ हामी होइन, तिनपल्ट कम्तीमा 1 2 3 4 पल्ट बटम लागेको ठाउँलाई यता तल कटेर गइसक्यो। अब थोरै म यसलाई माथि सार्छु, तपाईँहरूलाई यो एउटा कुरा देखाउन मन लाग्यो। जस्तो यहाँ पनि त सपोर्ट त छ यहाँ तल, तर यहाँ हामी किन गएनौँ भने अब यो चाहिँ नेप्सेले चाहिँ एउटा हाई बनाउन यहाँ माथि जाँदाखेरि यो बाटो तय गरिसक्यो र धेरै अवस्था बिग्रिँदा मात्रै यहाँ आउँछ, त्यसले गर्दा हामी त्योसम्म अध्ययन गर्दैनौँ। अब यहाँ हेरियो भने तपाईँलाई के देखिन्छ लाइफमा भने यो बढ्न बाँकी नै छ। यहाँसम्म पुगेको यसरी बढ्यो, यहाँ आयो, फेरि माथि गयो, घटेर अब यो सपोर्ट यत्रोपल्ट 1 2 3 4 पल्ट बटम लगाएको सपोर्टलाई पनि ब्रेकडाउन दिएर तल गयो भनेपछि अब यो सपोर्टमा पछ्याउन थाले जस्तो देखियो। तर यसको बढ्न तपाईँले अब यहाँबाट फर्क्यो भने पनि यत्रो बढ्न बाँकी छ। अब यहाँबाट अनि आइसकेपछि फर्किने त कहिले हो कहिले कति हुन्छ हुन्छ होइन।
अब हामी यो चाहिँ भयो लाइफ। अब नन लाइफको त्यस्तै हेरौँ है त। अब नन लाइफमा पनि हामी पहिले लाइन कोरौँ, किनभने मैले तपाईँलाई अघि भने मैले सबै प्रोसेस तपाईँलाई देखाउन खोज्दैछु मैले कसरी हेर्छु भनेर। अब यसरी अलिकति धेरै वटा चाहिँ यहाँ मिल्ने भयो भने हामी यसरी पनि हेर्छौँ, यसलाई चाहिँ बेस मान्यौँ होइन रेसिस्टेन्स, र अर्को रेसिस्टेन्स चाहिँ हामी यसरी मानौँ। अब जस्तो यो माथि विक त गएको छ, तर मैले यहाँ राख्दाखेरि यहाँ पनि भेट्यो, यहाँ पनि भेट्यो, यहाँ पनि भेट्यो, धेरैवटा भेट्यो र त्यस्तोमा चाहिँ धेरैवटा भेटिएकोलाई रेस्पेक्ट गर्ने सम्भावना एकदमै हाई हुन्छ। तपाईँले हेर्नुभयो भने अघि लाइफको सम्झिनु भएको छ भने अब नन लाइफमा तपाईँले हेर्दाखेरि चाहिँ कस्तो छ भने यो त कहाँबाट बढेर गयो, अघि जस्तै यति तलबाट छ, यो सपोर्टमा आउने भनेको धेरै त्यो अर्को लटोमा स्टडी गर्नुपर्छ जब यो रेसिस्टेन्स कटेर जान्छ। र अब हामीले लाइफ र नन लाइफमा चाहिँ कम्पेयर गर्दा कसरी गर्ने भने आजबाट हामी यहाँ एक वर्षको रेसिस्टेन्समा पुग्दासम्म कति स्टेप कति कति कमाउन सक्छौँ। अब मैले रुलर लगाएँ, तपाईँले जान्नुभएको होला रुलर लगाउन। अब यहाँबाट मैले हेरेँ भने यो नजिकैको रेसिस्टेन्समा 5.5% अथवा ल 5.5 कमाइने भन्नु। दोस्रो रेसिस्टेन्स छ यसमा झन्डै 13% कमाइ हुने रहेछ। तेस्रो रेसिस्टेन्स जुन एक वर्षको टप रेसिस्टेन्स छ त्यसमा 23%को कमाइ हुने लगभग देखिन्छ। भनेपछि यो त बढ्न त थुप्रै बाँकी छ, ठिक छ। अब एउटा हाम्रो यो हुन्छ भने अब हामी अर्को चाहिँ लाइफमा जाउँ, लाइफ अनि सरी अर्को पनि हेर्नुपर्छ यहाँ। अर्को भनेको जस्तो हामी यहाँ छौँ होइन, रुलरबाट हामी तलतिर गइयो भने लगभग 1% मात्रै अथवा 1.5%सम्म चाहिँ हामीले यो सपोर्टमा पुग्दाखेरि लुज गर्ने सम्भावना हुन्छ भन्नुको अर्थ हामी एकदमै सपोर्ट लेभलमा छौँ। अब फेरि यतापट्टि हामी हेरौँ यो लाइफ है त। लाइफमा तपाईँले हेर्नुभयो भने मैले अघि सब कुरा तानिसकेको छु। अब फेरि रुलर लाएर हेरौँ, यहाँबाट ल किन्यो यही प्राइसमा, ठिक छ, सरी किन्यो भने अब यो त साह्रै नजिकको भयो। अब यो त यहाँबाट लिएको सपोर्ट लिएको ठाउँलाई रेसिस्टेन्स मानेको भएर यसमा त हामी खासै भ्यालु नदिउँ। यहाँ चाहिँ झन्डै 9.5% जति चाहिँ कमाइ हुन्छ भने एक वर्षको सबभन्दा टपमा पुग्छ भने यो 17, 17.5% जस्तोको कमाइ हुन्छ। र यतापट्टि तल यो घटेर आयो त्यहाँबाट भने चाहिँ ल यो सपोर्टमा आयो भने चाहिँ लगभग 4.5%को चाहिँ लस हुन्छ। यसरी हेर्दाखेरि चाहिँ के देखियो भने नन लाइफ इन्सुरेन्स चाहिँ घटेर सपोर्टको छेउमै आइपुगेको र बढ्दाखेरि पनि धेरै सम्भावना बोकेको भनेर चाहिँ मैले यहाँबाट पत्ता मलाई त्यस्तो लाग्यो। तपाईँले पनि बुझ्नुभयो होला नि, यहाँबाट यहाँ बढ्ने सम्भावना छ, यसलाई ब्रेकआउट दियो भने यहाँ पुग्ने सम्भावना छ, यसलाई ब्रेकआउट दियो भने यो हाई पुग्दा त हामीलाई 22%को हामीले अघि नाफा चाहिँ हुन सक्ने भनेका थियौँ। फेरि होइन भने म एकपल्ट चेक गरिहाल्छु। हो ल यो चाहिँ 23% भनौँ न, ल 22भन्दा माथि 23सम्मको, सो 14 र 840 पुग्दाखेरि र यदि घट्यो भने जम्मा 1% जतिकोमै सपोर्ट भेटिएको भनेर हामीले भनेको थियौँ। त्यसो गर्दाखेरि अब हामी यो लेभलमा चाहिँ नन लाइफलाई हेऱ्यौँ। अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि विभिन्न थ्योरीहरू कुन स्टक किन्ने भन्ने थ्योरीमा चाहिँ एउटा कुनै थ्योरीमा चाहिँ जस्तो बढ्दै गरेको सेक्टरलाई समाउने भन्ने हुन्छ भने कुनै थ्योरीले के भन्छ भने अरू सेक्टर बढिसक्यो भने जुन सेक्टर तलतिर बढ्नलाई बाँकी रहेको अवस्था छ त्यो सेक्टर समायो भने पो अब बढ्दाखेरि हामीले क्याच गर्छौँ, अर्को त धेरै बढिसकेको हुन्छ, त्यसले गर्दा त्यसको त घट्ने बेला हुनसक्छ अथवा बढ्यो भने थोरै बढ्छ भन्ने छ। त्यो थ्योरी चाहिँ अहिले मैले पक्रेको है विभिन्न थ्योरीमध्ये। सो नन लाइफमा हामी जाने भयौँ। अब हामी फेरि अर्को हेर्नुपर्छ, नन लाइफ हो भने हामी नन लाइफको चाहिँ कुन हामी त सेक्टर त किन्न सक्दैनौँ, किन्ने भने त स्टक हो। अब नन लाइफका कुन स्टक किन्ने भनेर जानलाई चाहिँ हेर्नलाई चाहिँ तपाईँ नेप्से अल्फाको यो वेबसाइटमा जानुपर्छ। नेप्से अल्फा हालेपछि तपाईँलाई थाहा छ, यो हाल्नु होला। यो चाहिँ पेड होइन, यो चाहिँ फ्रीकै हो, फ्रीमा पाइन्छ। सो यसमा चाहिँ गएर मैले कहिले कहिले भन्ने छु नेप्से अल्फा अर्निङ स्कोर बोर्डमा जानु होला र हामीले नन लाइफ भनेको हुनाले यतापट्टि लेफ्टमा नन लाइफ छान्नु होला। अनि सबभन्दा बेस हामीले हेर्ने भनेको चाहिँ के हो भने पी रेसियो सबभन्दा राम्रो कसको छ त्यहाँबाट सुरु गर्ने हो। अरू कुरा पनि हेर्छौँ तर पहिलो हाम्रो हेर्ने भनेको चाहिँ P ratio. So P ratio मैले सर्ट गर्दाखेरि चाहिँ सानोबाट सानो सबभन्दा राम्रो हो नि त, लोएस्ट, त्यही भएर छान्दाखेरि चाहिँ 1 नम्बर 2 नम्बरमा एनआइएल 1 नम्बर, एसजिआइसी 2 नम्बर आयो। त्यसले गर्दाखेरि म यिनै दुइटालाई धेरैजनाले यसमा क्वेसन पनि सोध्नुभएको थियो, कसैले चाहिँ आइजिआई पनि भन्नुभएको थियो, तर धेरैजनाले सोधेको चाहिँ सायद उहाँहरूले पनि यही हेरेर दुइटै सँगसँगै छन् कुन चाहिँ किन्ने यस्तो बेलामा, अब अहिले त घटेको बेला छ भन्ने हिसाबले सोध्नुभएको थियो र यिनै दुईटालाई चाहिँ लिने भनेर यसका आधारमा मैले डिसिजन लिएँ। तपाईँहरूलाई त्यो पनि सेयर गर्न खोजेको है त। अब त्यसपछि चाहिँ मैले पावर पोइन्टमा बनाउँछु, तपाईँलाई थाहा छँदैछ होइन। अब पावर पोइन्टमा बनायो, त्यो बनाउँदाखेरि त भिडियो तपाईँलाई देखाउँदा एकदमै लामो हुन्छ, त्यसले गर्दा म तपाईँलाई देखाउँदिनँ, काटेर देखाउँछु। र पावर पोइन्टमा मैले कसरी बनाउँछु भन्दाखेरि अब मैले यो एनआइएलमा क्लिक गर्छु होइन। क्लिक गरेपछि यो खुल्यो, यो यस्तो खालको चाहिँ स्क्रिन खुल्छ। यो स्क्रिनमा चाहिँ ट्याबै ट्याब छन्, info, news, announcement, investment, take chart, forecast, seasonality, financial report, signal, premium. अब हामीलाई चाहिने भनेको चाहिँ सिग्नल हो। सिग्नलले लगभग सबै कुरा हुन्छ, तपाईँले सिग्नलले लगभग सबै कुरा हुन्छ। त्यसपछि इन्फो, सिग्नल र फाइनेन्सियल्स। फाइनेन्सियल्समा तपाईँले धेरै कुरा हेर्न सक्नुहुन्छ होइन। यिनीहरूबाट चाहिँ अनि मैले ल्याएको चाहिँ त्यो पावर पोइन्टमा मैले स्लाइड बनाएको। अब तपाईँलाई म देखाउँछु। फाइनेन्सियलमा क्यापिटल हुन्छ होइन, त्यसपछि रिजर्भ हुन्छ। अब अरू कुराहरू चाहिँ खासमा सबै कुराहरू उतापट्टि योमा सिग्नलमै भेटिन्छन्, एउटा रिजर्भ भन्ने चाहिँ भेटिँदैन, रिजर्भ यहाँबाट लिनु होला। अब सिग्नलमा हेर्नु भने तपाईँले यहाँ सबै रेसियोहरू छन्, तपाईँलाई चाहिने लिन सक्नुहुन्छ। ए अर्को इन्भेस्टमेन्ट पनि हेर्नुपर्ने हुन्छ। इन्भेस्टमेन्ट भनेको चाहिँ यहाँ बोनसको कुरा आउँछ। अब राइट सेयर पनि यसै हुन्छ। अब राइट सेयर भनेर चाहिँ हामीबाट भनौँ न सेयर होल्डरबाट पैसा माग्ने भएकोले गर्दा त्यस्तो कुरा किन हेर्नु तपाईँहरूले भनेर म डिभिडेन्डलाई मात्रै फोकस गर्छु, किनभने त्यो चाहिँ फ्रीमा दिएको हो नि त, राइट सेयर त हामीलाई बेचेको हो नि होइन। त्यसले गर्दा तपाईँले इन्फो, इन्भेस्टमेन्ट, फाइनेन्सियल, सिग्नल यति चिज हेर्नुभयो भने तपाईँले मैले बनाए जस्तो चार्ट बनाउन सक्नुहुन्छ। अब म तपाईँलाई चाहिँ मैले जुन तपाईँलाई स्लाइड बनाउँछु पावर पोइन्टमा त्यो देखाउँदैछु। मैले के गरेँ भने अघि तपाईँलाई मैले जहाँ गएँ त्यहाँबाट स्लाइड बनाएँ, त्यसपछि त्यो कुरा मैले देखाइनँ किनभने अर्को 15-20 मिनट लाग्छ त्यो बनाउँदा, भिडियो लामो हुन्छ, तपाईँले जानिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि अब चाहिँ म कस्तो मैले स्लाइड बनाएँ त त्यो हेरेर अनि हामी कम्पेयर गर्छौँ। अब नन लाइफ इन्सुरेन्स, यो तपाईँलाई मेरो फर्मेट थाहा छ, nil versus NIL versus SGIC। Parameters पनि सधैँ एउटै प्रयोग गर्छु सकेसम्म, तपाईँहरूको सुझाव कुनै छ थप घट भने म गर्छु। र टोटल सेयर जसको बेसी हुन्छ त्यसलाई हामी विनर मान्छौँ, हो होइन, जसको कम हुन्छ त्यसलाई हामी विनर मान्छौँ। किन भन्दाखेरि खासमा यो चाहिँ त्यति भनौँ न त्यस्तो हुनैपर्छ भन्ने चाहिँ छैन होइन। तर किन त्यस्तो गरेको भन्दाखेरि अलिकति कर्नरिङ गर्नुपर्ने अवस्था आयो अथवा चाहिँ अलिक धेरै होल्ड गर्नुपर्ने अवस्था आयो ट्रेड गर्ने जस्तो हिसाबले क्यापिटल गेनको लागि भने कम सेयर भएकोमा बेसी त्यस्तो प्रोभाबिलिटी हुन्छ भनेर हो। अर्को फ्लोटेड सेयर पनि जुन कम हुन्छ त्यसले नै जित्नुपर्ने हुन्छ। सो यसमा दुइटै कम छ, किनभने फ्लोटेड सेयर कम भनेको मैले भनिहालेँ, त्यो यो भन्दा टोटलमा चाहिँ खासमा कर्नरिङ भन्दा पनि यो फ्लोटेड सेयरमा चाहिँ कर्नरिङ गर्ने हो, किनभने यो प्रमोटर सेयर त कसैले बेच्दैन, के कर्नरिङ गर्नु। यसमा चाहिँ अब प्रफिट बराबर कमायो भने पनि कम सेयर होल्डर सेयर सङ्ख्या हुँदा बेसी पाउँछ भन्ने मात्रै हो, कमै त्यसको यसलाई खासै थोरै त यो दुवैलाई यहाँ पनि डिफ्रेन्स पनि हेर्नु न एकदमै थोरै छ। अहिले तपाईँले फाइनल निकाल्ने बेला दुइटैलाई इग्नोर गर्नुभयो भने केही फरक चाहिँ पर्दैन। रिजर्भ एन्ड सरप्लस यो चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो होइन। अब सिधै कसको बेसी छ त्यसले जित्ने भन्दा पनि यो चाहिँ सेयर क्यापिटलको पर्सेन्टेज निकाल्नुपर्छ। तर अब यसमा चाहिँ यो धेर पनि छ, तर सेयर क्यापिटलको हिसाबमा पनि यहाँ थोरै 5 मिलियनको मात्रै फरक, सरी 500 मिलियनको अथवा 400 पनि छैन, त्यति 450 जतिको फरक हुँदा पनि यहाँ यत्रो बढी छ, त्यसले गर्दा यही पर्सेन्टेजमा धेर हुन्छ होइन। जस्तो तपाईँलाई म पर्सेन्टेज पनि निकालिदिन्छु नि त, 3212 डिभाइडेड बाई 2691 गर्दाखेरि यो चाहिँ 1.2% जस्तो भयो भने, ए सरी 1.2 टाइम्स जस्तो भयो भने यो चाहिँ कति छ, 11, यो त हेर्नै परेन नि, 1122 डिभाइडेड बाई 2150, यो त 0.52 मात्रै छ, अनि यो त आधै जस्तो छ, कति त कति फरक फरक एनआइएलले जित्यो। तर एउटा कुरा चाहिँ थोरै डिस्क्लेमर छ यसमा, एउटा चाहिँ के छ भने यो क्यापिटल चाहिँ हामीले नयाँ राखेको हो। यहाँ जुन यो 691 मिलियन लगभग भनौँ न, 691 मिलियन लगभग 500 जति केही मिलियन चाहिँ यहाँबाट घटेको छ क्या। किनभने यो उसले चाहिँ कस्तो गर्छ भने यसले बोनस सेयर दियो, बोनस सेयर दिँदाखेरि यहाँ क्यापिटलमा आइसक्यो, तर रिजर्भ एन्ड सरप्लसमा घटेको छैन, किनभने यो चाहिँ क्वार्टर एन्डको हुन्छ, यो चाहिँ ल्याटेस्ट छ है त। तर त्यो थोरै भएकोले गर्दा पनि जित्ने यसले नै हो, त्यसले गर्दा मैले राखिदिएँ। पी रेसियो तपाईँलाई थाहा छ, सब जति कम त्यति राम्रो, एनआइएल नै राम्रो भइहाल्यो होइन। त्यसपछि एलटिपी जति कम भयो त्यति धेरै किता किन्ने हुनाले मान्छे आकर्षित हुन्छन् भन्ने हो। खासै धेरै भ्यालु चाहिँ छैन, तैपनि यो एसजिआइसी हो, धेरैले यसलाई दिनुहुन्छ क्या पोइन्ट। 3 इयर एभरेज बोनस भनेको चाहिँ मैले बोनस कसरी दिएको रहेछ भनेर यो तिनवटा वर्षको जोडेर, अनि यसमा चाहिँ क्यास र बोनस सेयर दुवै जोडेर छ है, तपाईँले मैले यो एउटैमा राखिदिएको हो। र एसजिआइसीमा चाहिँ म भनिदिन्छु, यसको चाहिँ यो भर्खरै मर्ज भएको भएर यसको इतिहास छैन, एक वर्षको लास्ट इयरको मात्रै हो बोनस, त्यहाँभन्दा अघिका आफ्ना आफ्ना कम्पनी मर्जभन्दा पहिले कहाँ गयो, त्यसले गर्दा राख्न मिल्दैन। सो 7.89 एक वर्षको एउटै आउँदा यो आयो, जसरी पनि यो 3 इयर एभरेज निकाल्नु पनि एक वर्षको हो, यो एकदम क्लियरली बढी भयो। आरओई जसको बढी भयो त्यति राम्रो हो, यो त बराबर आरओई छ, त्यसले गर्दा यसमा ड्र भइहाल्यो होइन। बुक भ्यालु जसको बढी भयो त्यसको राम्रो हो, निलको निकै नै राम्रो रहेछ, सो निल नै अगाडि देखियो। हाई प्राइस माइनस एलटिपी तपाईँलाई मैले भनेको छु, यो टेक्निकल चार्टबाट आएको चिज हो। यो भनेको चाहिँ एक वर्षको रेसिस्टेन्ससम्म चाहिँ प्राइस बढेर बेच्न पाइयो भने कति नाफा हुन्छ भन्ने कुरा। यसमा 339 नाफा हुन्छ भने यसो 235 nil winner. LTP minus low price, यो भनेको चाहिँ मार्केटमा वर्स सिचुएसन भयो र एक वर्षको सपोर्ट लेभल सबभन्दा लो पोइन्टमा बेच्नु पऱ्यो भने कति घाटा हुन्छ भने हो। यसमा त जम्मा 50 पैसा मात्रै घाटा हुने रहेछ, यसमा 26 रुपियाँ घाटा हुने रहेछ भनेपछि यसैले जितो कम घाटा भएको राम्रो होइन त। तर तपाईँले फाइनल लिँदाखेरि चाहिँ पछि यहाँ फर्केर आउनुभन्दा अहिले म भनिदिन्छु, यिनीहरूमा खासै इम्पोर्टेन्स नदिनु होला, यो दुइटामा यसमा इम्पोर्टेन्स दिनै पऱ्यो, यिनीहरू अरूमा दिनु होला। अब यसमा एउटा चाहिँ अलिकति थोरै डिस्काउन्ट चाहिँ के गर्न सकिन्छ भने यसको चाहिँ यो प्राइस यत्रो घटेर यो सपोर्ट लेभलकै छेउमा आउनुको अर्थ चाहिँ के हो भने यसले बोनस सेयर पनि दियो 7.5% जस्तो लाग्यो होइन, अनि यसले राइट सेयर पनि 25% इस्यु गरेकोले गर्दाखेरि त यसको प्राइस भत्तै घटेर आएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ धेरै धेरै ग्याप भएन यहाँ भन्ने बुझ्नु होला। सो अर्को पेजमा हाम्रा प्यारामिटर्सहरू फेरि छन्। इयर अन इयर ग्रोथ एनआइएलको 2.16% हुँदा यसको 16% भन्दा माथि छ, एसजिआइसी राम्रो भइहाल्यो होइन। डेप्ट अब यो चाहिँ कहिले कस्तो हुन्छ भने यसको पहिले नै थोरै थियो र ग्रोथ बढी भएको पनि हुनसक्छ, त्यसले गर्दा फ्युचरमा पनि यस्तै ग्रोथ बढी जान्छ भन्ने हामीलाई एक्सपेक्टेसन छ भने चाहिँ यसलाई राम्रो पोइन्ट दिन सकिन्छ, नत्र भने चाहिँ त्यो पहिले साह्रै थोरै रहेछ अनि अलिकति बढाउँदा पनि धेरै बढेको भन्ने चाहिँ हुनसक्छ है। डेप्ट इक्विटी रेसियो जति कम भयो त्यति राम्रो हो होइन, यसको 0.79 रहेछ, यसको 3.06। तर अब एउटा कुरो चाहिँ कहिले कहिले कस्तो हुन्छ भने लोन लिएर चाहिँ उसले बढी रिटर्न दिने ठाउँमा लगाएको छ भने चाहिँ फेरि लोन लिनु नै राम्रो हुन्छ। तर अब हामी एकदम स्ट्रेट जाँदाखेरि अहिले एनआइएल नै भनिदिउँ, किनभने त्यो डिटेल अब उनीहरूले इन्भेस्टमेन्ट लोन कहाँ युज गरेको छ भनेर हामीले पत्ता लगाउन नसक्दा। डिभिडेन्ड यिल्ड तपाईँलाई थाहा होला, डिभिडेन्ड यिल्ड जति बेसी भयो त्यति राम्रो। अघि मैले उतापट्टि बोनस डिभिडेन्ड भनेर देखाएँ, त्यो भनेको चाहिँ 100 रुपियाँ फेस भ्यालुमा क्यालकुलेसन गरेको हो होइन, एउटाको 12.98 अर्को 7 पोइन्ट कुनै कति। तर हामीले त त्यो 100 रुपियाँ त किन्न पाउँदैनौँ, त्यसले गर्दाखेरि अहिले किन्दाखेरि चाहिँ हामीले कति बोनस पाउँछौँ, कति पर्सेन्ट पर्छ अहिलेको मार्केट प्राइसले किन्दा भन्दा यो 1.03% र यो 1.91% चाहिँ हामीले पाउने भयो। त्यसले गर्दा यो चाहिँ एसजिआइसी नै राम्रो भयो। तर मैले यहाँ झुकिएर निल लेखेको छु है, तपाईँले यसलाई एसजिआइसी मान्नु होला। अनि त्यसपछि price to book value ratio, यो एकजनाले मलाई यो पनि थप्नु न भन्नुभयो, हुन चाहिँ बुक भ्यालु र प्राइस दुईवटा कुरा गरिसक्यौँ हामीले उता, त्यसबाट पनि हुन्छ, तर रेसियो हेर्दा सजिलो हुन्छ, उहाँले भन्नुभएको सही हो भनेर मैले राखिदिएँ। यो रेसियो जति कम भयो त्यति राम्रो, अझ 2% 3%सम्म चाहिँ ठिकै ठिकै मान्छन्, 2%भन्दा मुनि भयो भने धेरै राम्रो भन्छन् मान्छेले होइन। यो 3भन्दा नागेका छन्, तर अब यो सेक्टर वाइज हेर्नुपर्ने हुन्छ होइन, त्यसले गर्दाखेरि अब यो लगभग बराबर, तर अलिकति यसको बेसी भएकोले गर्दा यहाँ निल नै आयो। तर यो चाहिँ डिभिडेन्ड यिल्डमा चाहिँ यहाँ मैले अघि भनेको छु, सम्झिउँला, एसजिआइसी छ है त।
अब ओभरअल विनर को हो त तपाईँ सोच्न थाल्नु यति बेरमा। त्यति बेर म यो तपाईँले सोच्दा सोच्दै म करेक्सन पनि गरिहाल्छु है त। तपाईँले ओभरअल विनर सोच्नुभयो त, म यहाँ करेक्सन गरेर आइसकेँ। ल अब अर्थमेटिकल्ली हेरौँ न त, अर्थमेटिकल्ली यहाँ दुई दुईवटा छ, ड्र भयो है त। अब हामी अघिल्लो पेजमा जाउँ। उता ड्र छ, हामीले हेर्नु परेन। यता निल 3 4 5 6वटा, एसजिआइसी 1 2 3 3टा एसजिआइसी भनेपछि त अर्थमेटिकल्ली त क्लियरली के भयो त, क्लियरली नै यो एनआइएलले जितो अर्थमेटिकल्ली होइन। र अब तपाईँले के सोच्नुभएको नि, अस्तिदेखि मलाई चाहिँ केही भाइहरूले चाहिँ होइन तपाईँले आफ्नो विचार पनि भनिदिनुपर्छ, यसरी छोड्न हुँदैन भन्नुभएको थियो। र तपाईँलाई म भन्छु मेरो लागि पनि यसमा क्लियरली एनआइएल नै विनर हो। तपाईँले आफ्नो हिसाबले अरू बुँदाहरू पनि हेरेर डिसिजन लिनुहोला। र अन्तिममा म भन्न चाहन्छु, यदि तपाईँले बाई गर्दै हुनुहुन्छ, तपाईँलाई यो दुईवटा मध्ये मन परेको स्टक भने जुन बाई गरे पनि आइतबार हतार हतार बाई नगर्नु होला। मैले किन त्यसो भनेको भने अलिकति यो असारमा चाहिँ स्टकहरूको प्राइस घटेको हिस्ट्री छ, त्यसले गर्दा अझै घट्न सक्छ। तपाईँ यो किन्छु भनेर लिएर बस्नु होला सम्झेर, तर किन्ने दिन चाहिँ अलिकति अझै तल झर्छ कि भनेर चाहिँ पर्खिनु होला, अनि मात्रै किन्नु होला भन्न चाहन्छु। र बढ्ने भनेको चाहिँ लगभग भनौँ न असारको 28-29देखि बढ्न सक्छ नर्मल्ली भन्ने हो, किनभने असारमा ब्याजको लागि पैसा जो गर्न मान्छेले सेयर बेच्छन् भन्ने नै छ। र अन्तिमको 2 दिनमा बेचेको चाहिँ मन्थ एन्डमा आइ नपुग्ने भएकोले गर्दा बेच्दैनन्, त्यही भएर मन्थ एन्ड हुनुभन्दा 2 दिन अघिदेखि नै फेरि अलिकति यस्तो हेरेर बस्ने बाटा मान्छेहरूले पैसा लिएर बस्नेले अब भोलि अब 2 दिनपछि बढ्छ साउन 1 गतेदेखि भनेर स्वाट्ट किन्न सक्छन्। त्यसले गर्दा तपाईँले वाच चाहिँ गरिरहनु होला। र मैले मेरो कुरा पनि भन्ने, भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु।